चाडपर्वका अवसरमा नेपाली कंग्रेसले आज मुलुकभर एकैसाथ चियापान गर्दै 5 लाख बढीलाई निमन्त्रणा गरिएको कंग्रेसको दावी। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 100 दिन पूरा, प्रहरी अनुसन्धान भने शून्य प्रायको अवस्थामा। भारत प्रशासित जम्मू काश्मीरमा सत्तारूढ भारतीय जनता पार्टीका सचिव अनिल परिहर सहित दुईजनाको गोली हानी हत्या, सुरक्षालाई ध्यानमा राखी कर्फ्यू आदेश। र पीपीएल क्रिकेटमा आज पोखरा धनगढी विरुद्ध ब्याटिङ गर्दै आजै काठमाडौँ र बुटवल बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले दशैं, तिहार, नेपाल सम्बत, छठ लगायत पर्वका अवसरमा मुलुकभर आज एकसाथ चियापान कार्यक्रमको आयोजना गर्दैछ। यसअघि पार्टी मुख्यालयमा मात्र चियापानको आयोजना गर्दै आएको कंग्रेसले यो वर्ष भने एकै दिन, एकै समय र एकै शैलीमा मुलुकभर एकसाथ कार्यक्रम गर्न लागेको हो। दिउँसो 1 बजेबाट सुरु हुने चियापान कार्यक्रममा सर्लाही बाहेक सबै जिल्ला, यसलाई फेरि सुन्नुहोस्। दिउँसो 1 बजेबाट सुरु हुने चियापान कार्यक्रम सर्लाही बाहेक सबै जिल्लामा गरिने कंग्रेसले जनाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सर्लाहीमा नेकपासँगको झगडामा कार्यकर्ता मारिएको भन्दै चियापान आयोजना नगरिएको बताउनुभयो। काठमाडौँ उपत्यकाका 3 जिल्लाका लागि ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा र सर्लाही बाहेकका बाँकी 73 जिल्लामा सम्बन्धित जिल्ला कार्यालयमा चियापानको आयोजना गरिएको शर्माको भनाइ छ। कार्यक्रममा मुलुकभरबाट 5 लाख बढीलाई निम्ता गरिएको प्रवक्ता शर्माले बताउनुभयो। यसअघि सत्तारूढ नेकपाले चियापान कार्यक्रममा 50,000लाई निम्ता गरेको दावी गरेको थियो। कार्यक्रममा राजनैतिक दलका नेता, मन्त्री, सांसद, संवैधानिक निकायका प्रमुख, सरकारका विशिष्ट श्रेणीका राष्ट्रसेवक, सुरक्षा निकायका प्रमुख, कूटनैतिक नियोगका प्रमुख, उद्योगपति एवं व्यवसायी, पेशागत एवं बुद्धिजीवी, नागरिक समाजका अगुवा, मानव अधिकारकर्मी, सञ्चार गृह, पत्रकार, गैर आवासीय नेपाली सङ्घका सङ्घ संस्थाका प्रमुख लगायतका विशिष्ट महानुभाव, कंग्रेसका सदस्य एवं शुभेच्छुकलाई आमन्त्रण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भने अस्वस्थताका कारण चियापानमा सहभागी हुनुहुने छैन। आफ्नै दल नेकपाले आयोजना गरेको चियापानमा पनि उहाँ जानुभएको थिएन। 2033 सालमा जननायक बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि कंग्रेसले 35 सालदेखि प्रत्येक वर्ष जलपान तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्दै आएको छ। हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना हुने चियापान कार्यक्रम यस वर्ष पार्टी नेता चक्रप्रसाद बास्तोलाको निधनका कारण पछि सारिएको हो। नेता बास्तोलाको गत असोज 27 गते निधन भएको थियो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 100 दिन पुगेको छ। निर्मला घटनाकै अघिपछि भएका बलात्कारका हत्याका घटनाको दोषी पत्ता लागेर कारबाही भोगिरहँदा समेत निर्मला हत्याको वास्तविकता सार्वजनिक गर्न भने प्रहरी अनुसन्धान चुक्दै आएको छ। अपराधी भन्दै सार्वजनिक गरिएका व्यक्ति निर्दोष ठहर हुनु, शंकाका भरमा समातिएका व्यक्तिको संलग्नता नभेटिनु, प्रमाण नष्ट गरिनुले प्रहरी अनुसन्धानमा नै पछिल्लो समय शंका चुलिएको छ। न्यायका लागि जारी भएको आन्दोलन पनि रोकिएको छैन। पीडित परिवार र स्थानीय महिलाले समेत न्यायका लागि 100 दिन बिताएका छन्। निर्मलाका बाबुआमा सहित आफन्त तथा स्थानीयवासीले न्यायको खोजीमा स्थानीय प्रशासनदेखि प्रदेश र संघीय सरकार प्रमुख समक्ष अनुरोध गर्दै आएका छन्। निर्मलाका बुवा यज्ञराजले प्रहरीले सही तरिकाले अनुसन्धान गरेको भए साताभित्रै अपराधी पत्ता लाग्ने भन्दै दुखेसो व्यक्त गर्नुभयो। साउन 10 गते भीमदत्त नगरपालिका 18 भगतपुरमा साथीको घर गएकी निर्मला दोस्रो दिन भीमदत्त नगरपालिकाकै उखुबारीमा मृत भेटिएकी थिइन्। सोही दिनदेखि अपराधी पत्ता लगाउन माग गर्दै आन्दोलन सुरु भएको थियो। यसैको अनुसन्धानका नाममा आधा दर्जन भन्दा बढी टोली गठन भइसकेका छन्। अनुसन्धानमा भएको लापरवाहीकै कारण पनि गृह मन्त्रालयले उच्चस्तरीय छानबिन समिति र प्रहरी प्रधान कार्यालयले समेत समिति गठन गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोग टोलीले पनि अनुसन्धानमा भएको लापरवाहीको छुट्टै छानबिन गरेर सरकारलाई निर्देशन दिइसकेको छ। सुरुदेखि नै प्रहरीले अनुसन्धानमा गरेको लापरवाही र अहिले भइरहेको अनुसन्धान पनि सन्तोषजनक नभएको पीडित परिवारको गुनासो छ। निर्मला घटनाका अपराधी पत्ता लगाउनु पर्ने माग गर्दै आन्दोलित स्थानीय समेत अब वारपारको आन्दोलन गर्नुपर्ने निष्कर्षमा पुगिसकेका छन्। छठ पर्वसम्म आन्दोलनका कार्यक्रम स्थगित गरेका उनीहरूले त्यति बेलासम्म पनि अपराधी पत्ता नलागे कडा आन्दोलन गर्ने चेतावनी दिएको सहकर्मी भवानी भट्टले जनाएका छन्।
नेपालमा यो वर्ष धान उत्पादन गत वर्षको भन्दा 6 लाख मेट्रिक टनले वृद्धि हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दावी गरेको छ। मन्त्रालयले गरेको प्रारम्भिक अध्ययनले यस वर्ष धानको उत्पादन 58 लाख मेट्रिक टन पुग्ने जनाएको छ। अघिल्लो वर्ष 52 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष मनसुनले राम्रो साथ दिएको तथा मलको आपूर्ति सहज भएकाले धानको उत्पादनमा उल्लेख्य वृद्धि हुने मन्त्रालयका सूचना अधिकारी विनोद भट्टराईले जानकारी दिनुभयो। यस वर्ष कुल खेतीयोग्य जमिन 15,52,000 हेक्टर मध्ये 92% जमिनमा रोपाइँ भएको थियो। अघिल्लो वर्षको तुलनामा खेतीयोग्य जमिन बाँझो रहने अवस्था पनि कम भएको तथा खडेरीको मार पनि खेप्नु नपरेकाले धानको उत्पादन बढ्ने भट्टराईले बताउनुभयो। सिंचाईको पहुँच बढ्नु तथा उन्नत जातका धानको प्रयोग बढी हुनुले पनि यसमा सघाउ पुर्याएको मन्त्रालयको दावी छ। पछिल्लो उत्पादन मुलुकमा खपत हुने कुल मागभन्दा 2 लाख मेट्रिक टन कम हो। नेपालमा हरेक वर्ष 60 लाख मेट्रिक टन धान खपत हुने गरेको छ। देशको कुल उत्पादनमा कृषि क्षेत्रको योगदान भने 21% हाराहारीमा रहेको छ। धानको उत्पादन बढ्ने भएपछि यसले समग्र अर्थतन्त्रमै सकारात्मक असर पार्ने जानकारहरूको भनाइ छ।
प्रदेश 5 सरकारले प्रदेशभरका विद्यालयमा एउटै पाठ्यक्रम लागू गर्ने तयारी गरेको छ। निजी र सामुदायिक विद्यालय बीचको अन्तर घटाउन तथा एकै खालको शिक्षा प्रदान गर्न भन्दै विद्यालयमा एउटै पाठ्यक्रम बनाउने तयारी भएको हो। निजी विद्यालयले आफू खुसी राख्ने पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई नियन्त्रण गर्न अवधारणा ल्याएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो। मन्त्रालयले विद्यालयको पाठ्यक्रम मात्र नभई पाठ्यपुस्तक समेत एउटै बनाउने योजना राखेको छ।
इन्टरनेट प्रविधिसँग सम्बन्धित बहुपक्षीय सरकारवालाको दुई दिने राष्ट्रिय फोरम नेपाल आइजिएफ 2018 काठमाडौँमा आज सुरु हुँदैछ। सरकार, निजी क्षेत्र, नागरिक समाज र आम इन्टरनेट प्रयोगकर्ता सहभागी हुने फोरमका लागि यो वर्ष सहज पहुँच, सुलभ र सुरक्षित इन्टरनेट भन्ने नारा तय गरिएको छ। फोरममा 18वटा विधागत प्रस्तुति र छलफल तय भएको आयोजकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। हरेक वर्ष आयोजना हुने यस्तो फोरमले यस वर्ष मुख्य आयोजक इन्टरनेट सोसाइटी नेपाल र सह आयोजक इन्टरनेट गभर्नेन्स इन्स्टिच्युट छनौट भएका छन्। फोरममा विद्युतीय अर्थतन्त्र, साइबर सेक्युरिटी, पूर्वाधार विकास, फेक न्युज र सामाजिक सञ्जाल जस्ता विषयमा सम्बन्धित क्षेत्रका विज्ञसँग छलफल हुनेछ। यसैगरी इन्टरनेट सेवाको गुणस्तर विस्तार, इन्टरनेटमा सूचना अभिव्यक्ति स्वतन्त्रता, समावेशीकरणका साथै नेपालमा स्मार्ट सिटीको प्रवर्धन र सम्भावनाका विषयमा पनि समूहगत छलफल र निचोड निकालिने इन्टरनेट सोसाइटी नेपालका अध्यक्ष सन्तोष बाबु सिग्देलले जानकारी दिनुभयो। फोरममा फेसबुक, अन्तर्राष्ट्रिय इन्टरनेट गभर्नेन्स फोरम, आइक्यान, इपिनिक जस्ता अन्तर्राष्ट्रिय प्रविधि संस्थाको समेत सहभागिता रहने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारत प्रशासित जम्मू काश्मीरमा सत्तारूढ भारतीय जनता पार्टीका सचिव अनिल परिहरको गोली हानी हत्या भएको छ। किश्तवाड गाउँमा प्रदेश सचिव परिहरसँगै उनका भाइ अजित परिहरको समेत हत्या गरिएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। दुई दाजुभाइमाथि घर फर्कँदै गर्दा आक्रमण भएको थियो। घटनाका कारण किश्तवाड जिल्लामा सुरक्षा संवेदनशीलताका कारण कर्फ्यू लगाइएको छ। भाजपाका राष्ट्रिय अध्यक्ष अमित शाहले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। भारतीय जनता पार्टीको लोकप्रियताबाट डराएर आक्रमण गरिएको भाजपाका नेताहरूले आरोप लगाएका छन्। घटनाको कुनै पनि समूहले अहिलेसम्म जिम्मा लिएको छैन। घटनाबारे अनुसन्धान भइरहेको जम्मू प्रहरीले उल्लेख गरेको छ।
सामुद्रिक वातावरणको सुरक्षाका लागि टापुहरूको मुलुक पलाउमा सनस्क्रिनको प्रयोग र बिक्रीमा रोक लगाइएको छ। विभिन्न 10 रसायनयुक्त सौन्दर्य सामग्री बिक्री वितरणमा समेत प्रतिबन्ध लगाइएको छ। इन्डोनेसियाको छिमेकी मुलुक पलाउले सामुद्रिक जीवका लागि ती रसायन अति हानिकारक रहेकाले प्रतिबन्ध लगाएको जनाएको बीबीसीले उल्लेख गरेको छ। सन् 2020बाट लागू हुने प्रतिबन्धको पालना नगरे $1000 जरिवाना गरिने राष्ट्रपति टमी रामेनगाउसले बताउनु भएको छ। सनस्क्रिनको प्रयोगलाई सन्तुलनमा राख्दै पर्यटकको आवागमनमा कमी आउने वातावरण नबनाउन सरकारलाई व्यवसायीले आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। समुद्र छेउ घामबाट जोगिन सबै जसोले सनस्क्रिनको प्रयोग गर्दै आएका छन्। सनस्क्रिनमा हुने अक्सिबेन्जोन र अक्सिटोसेक सामुद्रिक जीवलाई हानि पुर्याउने वैज्ञानिकहरू बताउँछन्। समुद्रमा 14,000 टनसम्म सनस्क्रिन वार्षिक रूपमा बहने तथ्याङ्क रहेको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट PPL मा आज एक्सपर्ट धनगढी ब्लुज र पोखरा पल्टन तथा बुटवल ब्लास्टर र हुलास काठमाडौँ रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा आजको पहिलो खेलमा अहिले धनगढी र पोखरा बीच प्रतिस्पर्धा भइरहेको छ। खेलमा टस जितेको पोखरा पल्टन अहिले ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 2.4 ओभरमा 1 विकेट गुमाएर 5 रन बनाएर खेलिरहेको छ। जारी खेलमा पिटर ट्रेगोले पोखराको पहिलो विकेट लिएका थिए। अन्तिम खेल खेलिरहेका धनगढीलाई अघिल्लो चरण प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव छ। चौथो खेल खेलिरहेको पोखराले धनगढीलाई हराउन सके एक खेल अगावै अघिल्लो चरणमा प्रवेश गर्नेछ। पोखराले समूह चरणको अन्तिम खेलमा भोलि काठमाडौँसँग प्रतिस्पर्धा गर्नेछ। आजै हुने दोस्रो खेलमा शीर्ष स्थानको बुटवल ब्लास्टर र हुलास काठमाडौँ रोयल्स आम्ने सामने हुनेछन्। सोही मैदानमा दिउँसो 1:15 बजे हुने खेल दुवै टोलीका लागि महत्वपूर्ण रहनेछ। अघिल्ला 4 मध्ये 2 खेलमा जित र 2मा हार भोगेको बुटवललाई प्रतियोगितामा रहिरहन काठमाडौँलाई जित्नै पर्ने दबाव छ। अन्तिम खेल बाँकी नै रहेकाले काठमाडौँ केही दबाव मुक्त रहेको छ। यद्यपि एक खेल अगावै ऊ तालिकामा 2 अङ्क थप्न चाहन्छ। पछिल्ला खेलमा अनपेक्षित नतिजा आएपछि प्रतियोगिताको अघिल्लो चरण प्रवेशको समीकरण रोमाञ्चक बनेको छ।
म्यान्चेस्टर सिटी EFL cup फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पछिल्लो खेलमा गैराती फुलह्यामलाई 2-0ले हराउँदै सिटीले अन्तिम 8वां स्थान बनाएको हो। सिटीको जितमा दुवै गोल ब्राहिम डाइजले गरे। खेलको 18 मिनटमा पहिलो गोल गरेका स्पेनी टिनेजर डाइजले 65 मिनटमा अर्को गोल गर्दै टोलीको जित निश्चित गरेका थिए। बलमाथि 65% नियन्त्रण जमाएको सिटीले पाएका दर्जन बढी अवसर भने सदुपयोग गर्न सकेन। उता स्पेनिस कोपा डेल रे फुटबलका पछिल्ला खेलमा स्पोर्टिङ गिजोन, रियल बेटिस र कार्डिज विजयी भएका छन्। सेल्टा डी भिगो र रियल सोसिडाडले 1-1 को बराबरी खेल्दा सेभिया भने भिलानेसेमसँग गोलरहित बराबरीमा रोकिएको छ। भियारियल र आल्मेरियाले 3-3 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी प्रकाश र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।